भनिसकेपछि पेसाले नै धेरै बोलिरहनु पर्छ, कराइरहनु पर्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? अब धेरै बोलिरहनु पर्ने, कराइरहनु पर्ने, धेरै बोलिरहँदा कराइरहँदाखेरि मास्टर साहबलाई चाहिँ एउटा समस्या के परेछ अरे भने धेरै बोलिरहने कराइरहने भएर मुख सुक्ने जिब्रो सुक्ने एउटा समस्या बसेछ अरे। मुख सुकेपछि त जिब्रो सुकेपछि त आवाज आउँदैन मेरो भगवान। अनि त्यसपछि मास्टरले अब जिब्रो पनि सुकिरहने, रसाई पनि रहन पर्यो, बोली पनि रहन पर्यो। विशेष आमा दिदीबहिनीहरूलाई काम लाग्छ। यहाँ सिद्धकाली स्कुलमा नि त्यस्ता मास्टरहरू छन् होला, विचार गर्नुहोस्, छन् भने आफैले मम भन्ने सम्झिनी बस्ने। अनि त्यसपछि बोलिरहने, कराइरहने, जिब्रो सुकिरहने, फेरि जिब्रो रसाइरहन पर्ने गरेर मास्टरको चाहिँ बानी के बसेछ अरे भने यो भित्रबाट घाँटीबाट थुक निकालेर जिब्रो ल्याएर जिब्रो रसाउँदाखेरि चाहिँ थुक निकालेको बानी चाहिँ टाइपको बसेछ अरे। हाँसेको नि फेरि फेरि हिजोकै याद आए जस्तो छ कोही कोहीलाई फेरि। अनि अब अर्थ के होइन, यो भित्रबाट घाँटीबाट थुक निकालेर जिब्रो रसाएको मास्टर त बोल्दै गयो, कराउँदै गयो, घाँटी सुक्दै गर्छ, मुख सुक्दै गर्छ, फेरि थुक निकाल्दै रसाउँदै गर्दा चाहिँ मास्टर साहबको बानी नै टाइपको बसेछ अरे। अनि एक दिन संयोग के परेछ भने कक्षा कोठामा होमवर्क चेक गर्दै जाँदाखेरि त्यो दिन संयोग एउटा केटी विद्यार्थीको होमवर्क रहन्छ, उनको नाम सरला रहेछ अरे। ए त्यो सरलाले हेरे होइन फेरि यत्रो बलढ्याम्रो आँखा बनाएर उसैलाई भने जस्तो कति न। अनि सरला रहेछ उसको नाम। अनि सरले सरलाको छेउमा पुगेपछि सरला भनेर भन्नुभयो। अनि सरला सरको मुखमा पुलुक्क हेरेपछि, सरको त बानी, अनि सरलाले पुलुक्क हेरेपछि खै तिम्रो होमवर्क भनेर सोध्नुभयो। अनि सरलाले भने, सर भर्खर भर्खर भाइ जन्मेको, आमालाई छोरीको भन्दा छोराको धेरै माया भएर मलाई त भाइ हेर्न लाएर होमवर्कै गर्न दिनु भएन नि आमाले भन्यो भने, ए त्यसो भए तिमीलाई तिम्रो आमाले भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भन्दा हो। यदि तिम्रो आमाले नै तिमीलाई भाइ हेर्न लाएर होमवर्क गर्न नदिएको हो भने तिम्रो आमालाई म कक्षा कोठाभित्र लिएर आएर सबैजना विद्यार्थीहरूको अगाडि राखेर छोरीलाई होमवर्क गरेर दिन पर्छु भनेर सम्झाउँछु भन्नुभएछ अरे। यदि त्यति गर्दा पनि तिम्रो आमाले मान्नु भएन भने तिम्रो आमालाई म प्रिन्सिपलको रुम
हे यता नजर गएको कि गएको छैन, गएको कि गएको छैन, बरु यिनको दोस्रो बिहा छैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गएको कि गएको छैन, गएको कि गएको छैन, बरु यिनको दोस्रो विवाह छैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
कस्तो लाग्यो? अलिकति डिस्टर्ब भइरहेछ साउन्ड, ट्र्याक अफ गरिदिनु। साउन्ड डिस्टर्ब भइरहेको छ, तैपनि हामीले प्रस्तुत गऱ्यौँ। मलाई हतार पनि छ, अब म अर्को ठाउँको कार्यक्रममा जानु पनि पर्नेछ। अलिकति साउन्ड सिस्टमले पनि बिदा गर्न खोजे जस्तो छ, मैले बाचा गरेको छु। एउटा हास्य व्यङ्ग्य प्रस्तुत गरेर मात्र जानेछु। यहाँलाई हाँस्य।